दर्शक मित्रहरू, पहिलोचोटि म तपाईँलाई माया धरानी साबुन फ्याक्ट्री जो मेरो पछाडि देखिरहनु भएको छ, यो आज तपाईँलाई मेरो च्यानलमा पहिलोचोटि देखाउँदैछु। यसभन्दा अगाडि मैले बारम्बार माया धरानी साबुनको विषयमा तपाईँहरूलाई रिपोर्टिङ गराइरहेको थिएँ। आज भने यो भवन सम्पन्न भइसकेको छ। यो भवनभित्र के के भइरहेको छ भन्ने कुरा देखाउन गइरहेको छु। विशेष गरी आज शनिबार श्रमदाताहरू अत्याधिक मात्रामा आउनुभएको छ। साथसाथै यहाँनिर श्रमदाताका लागि खानेकुरा साथसाथै सम्पूर्ण कामहरू भइरहेको छ। यो भित्र के भइरहेको छ, कस्तो बनाइरहेको छ भन्ने कुरो तपाईँले त देखिरहनु भएको छ बाहिरबाट। यो भवन विशेष गरी यो साबुन फ्याक्ट्रीको भवन हो, तथापि साबुन फ्याक्ट्री सञ्चालन हुनुभन्दा अगाडिको अवस्था कस्तो छ, के छ भनेर तपाईँलाई देखाउन गइरहेको छु। र पहिलोचोटि यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र आज यस विषयमा भित्र पसेर म देखाउने छु। अन्तिममा हेरिसकेपछि मात्र कमेन्ट गरिदिनु होला। कमेन्ट गर्दा सभ्य भाषामा गरिदिनु होला र अलिकति अश्लील असभ्य भाषामा नगरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र हेरिसकेपछि यसलाई सक्दो सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक मित्र, धेरै लामो समयपछि म तपाईँहरूलाई यो माया धरानी साबुन फ्याक्ट्रीमा ल्याएको छु। माया धरानी साबुन फ्याक्ट्रीको भवन निर्माण कार्य सम्पन्न भइसकेको छ। अब यसका लागि चाहिने आवश्यक मेसिनहरू, पूर्जाहरूको लागि यस वर्षको आर्थिक वर्षमा बजेट विनियोजन भएको छ। र यसभन्दा अगाडि यस क्षेत्रमा व्यापक रूपमा गिटीहरू कुट्ने दिदीबहिनी, दाजुभाइहरू, ज्येष्ठ नागरिकहरू आउनुहुन्थ्यो। आज यो भवन निर्माण कार्य सम्पन्न भइसकेको छ। निर्माण भवन कार्य सम्पन्न भइसकेपछि आज यहाँ धेरै कुराहरू सहज भइसकेको छ। हाम्रो दिदीबहिनीहरूले खाना खाएर आउँदै हुनुहुन्छ। आज बिहानीको पख उहाँहरू श्रमदानमा आउनुभएको छ। र यो भवन निर्माण कार्य सम्पन्न भइसकेपछि धेरै यहाँनिर सुरक्षित एरिया, घाम पानीबाट बस्नको लागि पनि निकै सहज भएको हामी देख्न सक्छौँ। र खाना खानको लागि ताँती छ। हाम्रा मिना दिदी हुनुहुन्छ। मिना दिदी पनि असिन पसिन हुनुहुन्छ, थकित हुनुहुन्छ।
आजको यो खाना स्पोन्सर गरेर
कसले दिदी, कसले गर्नुभएको छ?
हाम्रो चाहिँ युके निवासी दाई हुनुहुन्छ प्रेम राई।
हजुर, प्रेम राईबाट,
उहाँ चाहिँ के अरे ओरिजिनल उहाँको ठेगाना चाहिँ इचंगु नारायण 3 नागार्जुन काठमाडौँ।
काठमाडौँबाट। हजुर,
अनि अझै त्योभन्दा ओरिजिनल चाहिँ उहाँको चाहिँ पथरी मोरङ। उहाँले चाहिँ खानाको लागि भनेर मलाई नै 45,000 पठाउनु भएको हो।
हजुर हजुर
अनि तर त्यति धेरै लागेन, त्यो 45,000लाई चाहिँ एकदमै मिनिमाइज गरेर सबै पुर्याएर हामीले अर्को ग्यास चुल्हाहरू पनि यो के अरे मेयर हर्क साम्पाङको अभियानको लागि प्रपर्टीको रूपमा जोडिदिएको छौँ होइन।
हजुर हजुर, त्यही पैसाबाट जोड्नुभयो।
अनि जोडिदिएको छ। अब त्यो चाहिँ भोलि हामी के के किन्यौँ त त्यो 45,000मा होइन, खानादेखि बाहेक भोलि हामी त्यो पब्लिक गर्छौँ, गर्दैछौँ
सार्वजनिक गर्दै हुनुहुन्छ। भनेपछि उहाँले दिएको जुन आर्थिक सहयोग छ त्यो खानाको लागि भनेर दिनुभयो, तपाईँहरू त्यसलाई प्रपर्टीको रूपमा पनि जोडिदिनु भयो।
खानाको लागि दिनु हो एकदमै। यहाँ किनभने श्रमदानमा आउँदाखेरि प्रत्येक हप्तामा उहाँ आजको खानाको लागि चाहिँ उहाँले बनाउन चाहिँ उहाँले कोअर्डिनेटर चाहिँ उहाँ पैसा चाहिँ उहाँलाई दिएको, उहाँले आफै भोलि हामी सबै सार्वजनिक गर्छौँ।
ए हजुर,
अनि प्रेम दाईलाई एकदम हार्दिक आभार व्यक्त गर्दछौँ।
ए हुन्छ,
प्रत्येक श्रमदाताले गाँस गाँसमा चाहिँ हजुरलाई सम्झिराख्नु भएको छ।
प्रेम दाइ, हजुर
हामीले सोध्यौँ होइन, खानेकुरा पनि एकदमै मिठो भनेर भन्नुभएको छ। अब प्रेम दाईलाई मेरो साहबले पनि एकदमै सोधिराख्नु भएको थियो हिजो, अनि उहाँको त फोटो पनि छैन त भनिराख्नु भएको थियो।
हजुर हो,
प्रेम दाई फोटो पठाइदिनु।
ल हुन्छ दिदी।
अब त हामी
जहाँ शिवनाना त्यहाँ मासु भात खाना। आज प्रेम दाईको तर्फबाट शिवनाना जो किचनमा हुनुहुन्छ, शिवनानालाई सहज मिलेको छ।
हजुर हजुर एकदम सहज मिलेको छ। हाम्रो प्रेम दाईलाई धेरै धन्यवाद।
हजुर
सबैभन्दा त अब उहाँले जुन 45,000 चाहिँ श्रमदातालाई खाना खुवाउनको लागि पैसा हाम्रो मिना बहिनी मार्फत पठाउनु भएको थियो।
हजुर हजुर
यो आज हामीले खाना मात्रै होइन, हामीले सम्पत्ति पनि हामीले जुटाएका छौँ।
हजुर,
हामीले सम्पत्ति पनि जुटाएका छौँ। हामीलाई यहाँनिर खाना पकाउन एकदमै असहज थियो होइन, चुल्हा थिएन।
हजुर,
एउटा भट्टी चुल्हा पनि मैले चाहिँ के अरे अरू कुरामा मिनिमाइज गरेर भट्टी चुल्हा पनि मैले जोडेको छु। ग्यासको एकदम अभाव थियो, सिलिन्डर पनि जोडेको छु। अनि यतातिर चाहिँ कि उहाँको नामबाट आज पकाइएको हाम्रो खानाको परिकारहरू चाहिँ उहाँलाई चाहिँ कि तपाईँहरूको च्यानलबाट देखाइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हुन्छ हुन्छ दिदी, धेरै धेरै धन्यवाद। जहाँ शिवनाना त्यहाँ मासु भात खाना भनेर मैले एउटा नारा बनाएको छु। पक्कै पनि आज मासु भात पाक्यो पाकेन अलग्गै कुरो, तथापि एकजना प्रेम दाईको तर्फबाट रु 45,000 स्पोन्सर गर्नुभएको प्राप्त जानकारी भएको छ र प्रेम दाईले उपलब्ध गराउनु भएको जुन आर्थिक सहयोग छ 45,000, त्यसबाट खानाको लागि मात्र नभइकन ग्यास चुलोहरू, ग्यास सिलिन्डरहरू, प्रोपर्टीहरू जोडेको भनेर हामीलाई शिव बान्तबा अनि मिना सिंहज्यूले जानकारी दिनुभएको छ। यति बेला खानाको लाइनमा हुनुहुन्छ श्रमदाताहरू हुनुहुन्छ। श्रमदाताहरू खानाको लागि लाइन लागिसक्नु भएको छ। उहाँहरू कतिपय आफ्नो अनुहारहरू मिडियामा देखाउन चाहनुहुन्न, तथापि यसमा लाज मान्ने कुरै छैन। बिहानैदेखि उहाँहरू खट्नु भएको छ, दुःख गर्नुभएको छ, भोक तिर्खा प्यास असिन पसिन हावा पानी हुन्डरी घाम केही नभनिकन खट्नु भएको छ। त्यस कारणले गर्दाखेरि मैले त नराम्रो हिसाबले देखाएको होइन, देखाउन खोजेको होइन, तथापि उहाँहरूलाई कतिपय अप्ठ्यारो लाग्छ भने म देखाउन चाहन्न। तर मैले भन्न खोजेको चाहिँ यो भवन, यो जुन ठुलो भवन छ, यो साबुन फ्याक्ट्रीको लागि बनाएको भवन हो र यहाँ आज श्रमदाताको लागि पानी पर्दाखेरि, घाम लाग्दाखेरि खानपिनको किचनको रूपमा प्रयोग गर्न पाइरहेको छ भने केही दिन पछाडि अब भने यहाँनिर मेसिनहरू खरिद गरिसकेपछि यो साबुन फ्याक्ट्री चालु हुन्छ। चालु गर्नको लागि भवन अलरेडी तयारी भइसकेको मैले यहाँहरूलाई देखाइसकेँ र खाना को म देखाउँछु। यता मजाले लहरे खाना खाँदै हुनुहुन्छ। भोकलाई भोजन, निन्द्रालाई ओछ्यान, पिरातीलाई जात छैन। दाजु, भोकलाई भोजन, निन्द्रालाई ओछ्यान, पिरातीलाई जात छैन।
एकदम
थचक्क बसेर खानु भएको छ, बिहानदेखि आउनु भएको छ, थाकिरहेको छ, भोक तिर्खा प्यास घाम पानी थकान केही नभनिकन।
गलियो धेरै। हामीलाई छेक्दैन अब, किनभने विकासको कुरा छ।
हजुर,
अब जस्तै भए पनि अब अहिले भर्खर खाइँदैछ खाना, ढुङ्गा बोक्दा बोक्दा गरेर अहिले खाना खाएको गलिराखेको छ। अब हामीलाई घाम पानीले छेक्न अब
छेक्दैन। हाम्रो मेयरहरूको साङमा गीतै छ, घाम पानीले छेक्दैन
गीते पनि छ। त्यही अनुसारले अब जनता पनि त्यसरी नै अब लागिसक्यो,
लागिरहेको छ। विकासका लागि जनताहरू उर्लिएको छ।
उर्लिएको छ। अब देखिहाल्यो नि त। अब आज हेर्नु न खोलैभरि अब तपाईँ यस्तो चाहिँ कुम्भ मेला कि त्यो अस्ति चतारा घरमा भएको थियो नि, त्यस्तै देखियो त आज।
हजुर हजुर,
त्यसरी अब माहौल त कति वर्ष अब साध्य छैन।
आजको माहौल त्यस्तै छ।
अब गार्जेन डह्रो भयो भने नि मान्छे त्यसो बढिहाल्छ नि। गार्जेन चाहिँ तपाईँको राम्रो हुनु पऱ्यो, यसरी नै बनिएको छ भन्ने कुरा त्यो त थाहा भयो त। गार्जेनै डह्रो भएन भन्दा मेयर ढलो भने त्यो दाइ हुन्छ त, घर ढलो भने त बस्न पाइन्छ त। त्यस कारणले गर्दाखेरि मेयर राम्रो भएको कारणले गर्दाखेरि जनता बढेर उर्लिएर जहाँ जग्गा भित्र अगाडि बढेको।
हुन्छ दाजु, खाना खानुहोस्, खाना खाना डिस्टर्ब गरेँ।
हजुर होइन, एकछिन पऱ्यो म लाग्यो यो चाहिँ अब कमिटीको हिसाबले पनि होइन, त्यसरी चाहिँ अब जानुपर्छ, सबैले बुझ्नुपर्छ।
हुन्छ हुन्छ।
अन्तर्राष्ट्रियसम्म यो मिडिया हेरिराखेको छ होइन। त्यस कारणले गर्दाखेरि अब राम्रो कामलाई हामी ज्यान त्यागेर सहयोग गर्ने हो, अब नराम्रो कामलाई हामी चाहिँ अब
साथ दिएको नराम्रो काम त फेरि खानापानीको महसुल बढिरहेछ नि, तपाईँले त्यो थाहा।
होइन त्यो अलिकति छ, अब त्यसलाई मिलाउनुपर्छ भन्ने पक्ष चाहिँ छौँ, मेरो पनि भनाइ त्यो छ।
ए, तपाईँहरूले मेयरसँग कुराकानी गर्नुभएको छ?
तर के चाहिँ छ भने होइन, अब कुरा हामीले गर्दैछौँ हिजो अस्ति पनि, अब के कारणले भन्ने कुरा चाहिँ अब भइरहेछ।
ए, आउनु पर्यो।
अब त्यहाँ चाहिँ फेरि हामी चाहिँ कसै अकमकमा छौँ भने नि, यो मसुल त बढेको अस्ति अब 10 दलले कार्यक्रम राख्दा नि एउटा कार्यक्रममा त्यहाँ मिडियाको चाहिँ हाम्रो चाहिँ मिडियाकर्मी साथीहरूले चाहिँ सोद्धाखेरि 10 दलले उत्तर नदिँदा चाहिँ यो चाहिँ कहाँ कहाँ के छ कि जस्तो चाहिँ लाग्यो, किनभने उत्तर फ्याटा फ्याटा दिनु पर्थ्यो।
हजुर हजुर,
भर्खर सापाङले मात्र तपाईँको चाहिँ गल्ती देख्ने, तपाईँहरूको पालामा त मसुल बढेको थियो त, किन तपाईँहरूले चोप लाएर बस्नुभयो भन्दा चाहिँ कता कता तपाईँको फ्याक पार्दा चाहिँ 10 दलको नि कमी कमजोरी रहेछ कि जस्तो चाहिँ लागेको छ हामीलाई चाहिँ होइन।
हाम्रो चाहिँ अरूलाई हिला छ्याप्ने मात्र हुन्छ, अरूलाई मात्र दोषी देखाउने हुन्छ, आफ्नो दोषी लुकाउने हुन्छ भन्ने कुरो आयो।
आफ्नो गल्ती नदेख्ने त्यो जनताले प्रश्न थाहा भयो। मौका यही हो त। अब तपाईँ खानेपानी मसुल बढिया छ भन्ने अनि जनताहरूलाई यसो अब सडकमा उचाल्ने काम गरेर अगाडि बढ्न खोजिन्छ कि भन्ने कुरा चाहिँ सोच बनाउनु भएको छ साथीहरूले। तर यो चाहिँ त्यो सडकमा नउचालिकन नि वार्ताबाट माध्यमबाट यस्तो भयो मेयर साहब भनेर कार्यपालिकाको मिटिङले चाहिँ पास गरौँ के के भनेर सुन्दैछु खानेपानीको पनि, अनि चोबलाएर बस्ने अन्त यसो चाहिँ हामी चाहिँ जनतालाई चाहिँ काम गर्दैछौँ है, पानी घटायौँ त तपाईँको चाहिँ हामी गर्दैछौँ है भन्ने खालको चाहिँ एउटा देखाउनको लागि गरे हो जस्तो चाहिँ मलाई लागेको छ। त्यति नै हो मैले चाहिँ।
हुन्छ हुन्छ, खाना खानुहोस्। हुन्छ, म खाना खाइरहेको अवस्थामा कुराकानी गरिहालेँ, तर उहाँको खाना खाना पनि अब मैले अलिकति बाधा गरेँ।
हजुर।
नराम्रो नहोस्, तपाईँहरूलाई मैले भिडियो गर्दैछु, तपाईँहरू नराम्रो नमानिदिनु होला, किनकि श्रमदाता काम पनि गर्छन्, खानाको लागि पनि अगाडि बढ्नुपर्नेछ। काम सँगसँगै खानाको लागि पनि अप्ठ्यारो मान्नु हुँदैन, लाज मान्नु हुँदैन भन्ने मेरो मान्यता हो। र दिदीबहिनीहरू सम्पूर्ण लागिरहनु छ। म खाना के पाकिरहेको छ भन्न देखाउन गइरहेको थिएँ। यता डल्ले खोर्सानी अचार छ, अनि नुन लागे नलागेको पनि छ। यता अचारहरू छ, यता मासु, आज पनि मासु पाकेको छ। हाम्रा प्रेम दाईको तर्फबाट आर्थिक सहयोग हाम्रा दिदीबहिनीहरूले खाना दिँदै हुनुहुन्छ र खानाको लागि लाइनमा लाग्नु भएको छ। हाम्रा विशेष गरी यो भान्सामा कमला दिदी हुनुहुन्थ्यो, साथसाथै शिवनाना समन्वय गर्ने उहाँहरू हुनुहुन्छ। र आज पनि एकजना दाता जसले रु 45,000 उपलब्ध गराइसकेपछि खानाको लागि सहज भएको छ। खानाको लागि मात्र नभइकन ग्यास चुलो, सिलिन्डरहरू, प्रपर्टीहरू पनि जोडिसकेको छ।
स्वास्थ्यको बारेमा चाहिँ मिना बहिनीलाई सोधिदिनु होला।
नम्बर 1,
जहाँ शिवनाना
जहाँ शिवनाना त्यहाँ मासु भात खाना,
जहाँ शिवनाना त्यहाँ मासु र खाना,
जहाँ शङ्कर भाइ त्यहाँ गजबको मासु फ्राई।
चिकन फ्राई।
ओ शङ्कर भाइ, यो शङ्कर भाइले होइन, जहाँ शङ्कर भाइ त्यहाँ गजबको मासु फ्राई,
हजुर,
जहाँ शिवनाना त्यहाँ मासु र खाना भनिसकेपछि होइन,
मासु भात खाना।
धन्यवाद।
यो हाम्रो इन्टायर टिमप्रति चाहिँ म चाहिँ एकदम मनैदेखि एकदम क्रेडिट छु। अहिले यहाँ काम गर्ने मान्छे नपाइरहेको बेला चाहिँ आफ्नो आफ्नो क्षेत्रमा यति राम्रो गरेर गर्नुभएको छ। मैले यहाँ नानाहरूलाई चाहिँ के भनेको छु, कतैबाट कसैले चाहिँ स्पोन्सर गर्ने हुनुभयो भने म चाहिँ हजुरहरूलाई ल्याएर जिम्मा दिन्छु।
हो,
ए, म यस्तो काम त म गरेको गरेको यो
अनि किचनको डिपार्टमा चाहिँ हजुरहरूले जिम्मा है भनेर चाहिँ उहाँहरूले
कति दिदी कति हप्ता भयो अरे आज?
आज मेरो 19 हप्ता भयो।
गर्नुहुन्छ। फेरि अर्को हप्ता पनि सायद मेरैतिरबाट आउँछ होला, आउनु भएन भने नि अरू कोही न कोही आइहाल्छ,
भन्नु भएको छ है दिदी, भेडीमा आउँछ।
आउँछ।
अब त्यसरी नै
यसरी नै हामी अगाडि बढ्ने हो है।
यता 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 नयाँ चिज, नयाँ चिज।
ए
यो जोडिएको
त्यति मात्रै होइन, आजको हाम्रो दाताहरूले हामी खाना त पकाएर खुवाउँछौँ, एकदमै गाह्रो थियो। अनि हामीले आवश्यक कुरा चाहिँ मैले महसुस गरिरहेको चाहिँ एउटा चुल्हा थियो, त्यसले गर्दाखेरि यहाँनिर यो भट्टी चुल्हा जोडियो। अनि ग्यास पनि अरूको मागेर ल्याउनु पर्ने, अब चाहिँ मागेर ल्याउनु परेन।
सिलिन्डर,
सिलिन्डर, ग्यास सिलिन्डर पनि जोडियो। र हाम्रो प्रेम दाजुले पठाउनु भएको 45,000बाट चाहिँ कि उहाँले जुग जुगसम्म सम्झिरहने चिज पनि अब हामीले जोडिएको छ।
हजुर,
आगामी दिनहरूमा यसरी कसैले सहयोग गर्नुभयो भनेदेखि म एकदम हरेक कुराबाट अलिकति मिनिमाइज गर्दै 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 चाहिँ अब दुईवटा प्रेसर कुकर जोड्नु पर्ने छ।
हो
10-10 लिटरको एक 10 लिटरको 10,000 पर्दो रहेछ क्या।
10,000 पर्छ।
अरू धरान बजारभरि हेरेँ होइन, त्यो सानो सानो भाँडाकुँडा दोकानमा भेटिनँ, भाटभटेनीमा भेटेँ, एउटा 10,000 पऱ्यो होइन।
हजुर,
अब चाहिँ अरू श्रमदाताहरूले चाहिँ यसरी नै खानाको लागि गर्नुभयो भनेदेखि, श्रमदाताहरूलाई खाना पकाउने गर्नुभयो भनेदेखि मिनिमाइज गर्दै गर्दै त्यो पनि म जोड्नेवाला छु। अनि कतिको चाहिँ काम गर्दा गर्दा चाहिँ के अब त्यो ढुङ्गाले किच्छ, रुखले किच्छ, अनि चम्चा छैन, यस्तो हात छ केले खानु भन्नुहुन्छ, अनि चम्चा पनि जोड्नु पर्नेछ।
अब भने प्रेसर कुकर र चम्चाको आवश्यकता छ।
कोही दाता हुनुहुन्छ भनेदेखि तिनवटा चिज जोड्ने छु।
ल ल ल, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक मित्रहरू, किचनमा आवश्यक भएको सामानको विवरण उहाँहरूले भनिसक्नुभयो। अब एउटा प्रेसर, दुईवटा प्रेसर कुकर 10 लिटरको भनिसक्नुभएछ र जसको मूल्य 10,000 रुपैयाँ पर्छ भनेर पनि भनिसक्नु भएको छ। कोही दाता त्यस्ता हुनुहुन्छ भने 10 लिटरको प्रेसर कुकरको आवश्यकता उहाँहरूले भनिसक्नु भएको छ। पक्कै पनि
हाम्रो 75 केजीमा चामल सकियो, 75 केजीको खाना सकिएर पनि हाम्रो लागि चाहिँ यहाँनिर
75 थप्नुपर्ने, अझ नपुगेर
नपुगेर फेरि पनि हामी सानो उसमा हाम्रो लागि पकाउँदैछौँ।
75 केजी सक्यो।
केजी सकियो।
र अझ पनि पुगेको छैन,
पुगे नपुगेर यहाँनिर हामी फेरि पनि पकाउँदैछौँ हाम्रो भान्सेहरूको लागि।
बसाल्दै हुनुहुन्छ। अझ थुप्रो छ,
हजुर, त्यही भएर चाहिँ अब अझै छ 50-60 जना पुग्ने खाना छ।
अझ पुग्छ र पुग्ला जस्तो छैन, अझै पुगे स्टक छ त्यहाँनिर अहिले।
हजुर, स्टक छ।
ए भनेपछि आज निकै सङ्ख्यामा आएको रहेछ।
अनि बगरैभरि छ।
आज त झन् बगरै भएछ त मान्छेहरू, विशेष गरी 11 र 17 को मान्छेहरू आउनुभएको हो कि उहाँहरूकै वडामा?
हजुर, एकदमै 11 र 17 यो नजिक नजिक पनि धेरै आउनुभयो कि।
ए हजुर हजुर, किनभने बाढीले उहाँहरू निकै क्षति भइरहेछ, त्यो उहाँहरूले महसुस गर्नुभयो।
हजुर, हजुर, निकै क्षति पुऱ्याएछ नि त उहाँहरूको त। हजुर हजुर, गर्नुभयो।
मैले त्यही कुरा उठान गरेको थिएँ।
अब त्यति मात्रै होइन कि आज त ट्र्याक्टर व्यवसायीहरू पनि सबैजना आउनुभयो।
उहाँहरूको निःशुल्क हो कि सशुल्क हो के छ?
त्यो बारेमा चाहिँ मलाई थाहा भएन,
ए थाहा भएन। जस ट्र्याक्टर व्यवसायहरू आउनु चाहिँ भएको छ।
आउनु चाहिँ भएको छ।
ए ल, हजुर हजुर।
खोलाइभरि ट्र्याक्टर छ। अनि
पक्कै पनि आज व्यापक रूपमा सहभागीहरू आउनुभएको छ। 75 केजीको चामल पकाइसकेको छ र पनि पुगेको छैन भनिदिन्थ्यो। हाम्रा दिदीबहिनीहरू लागिरहनु भएको छ।
भाइलाई चोक्रा मात्रै परेको छ।
दर्शक मित्रहरू, यति बेला म माया धरान साबुन फ्याक्ट्रीको हलभित्र छु। यहाँ श्रमदाताहरू खाना खानुभएको छ र मैले भन्न खोजेको के हो भन्दाखेरि यो माया धराने साबुन फ्याक्ट्रीको भवन निर्माण कार्य सम्पन्न भइसकेको छ। मैले तपाईँलाई पहिलोचोटि यो भवनभित्र आएर तपाईँलाई रिपोर्टिङ गरेको छु, यो जानकारी गराइसकेको छु। अब भने यसलाई चाहिने आवश्यक मेसिनहरूको लागि पनि चालु आर्थिक वर्षमा धरान उपमहानगरपालिकाले बजेट विनियोजन गरिसकेको छ भने अब यहाँ मेसिनहरू खरिद गर्नेछ। मेसिन खरिद गरिसकेपछि त्यसलाई चाहिने आवश्यक कच्चा पदार्थहरू पनि तयारी हुँदैछ। भनौँ रिठा पनि एउटा साबुन बनाउने कच्चा पदार्थ हो र रिठ्ठाको बिउ बिजन बोट बिरुवाहरू रोपिसकेको छ। त्यहाँ नर्सरीमा मैले यसभन्दा अगाडि तपाईँलाई देखाइसकेको छु। एवं रूपले अब धरानमा आफैलाई चाहिने सामानहरू अथवा भनौँ साबुन उत्पादन गर्नको लागि तयारी लगभग लगभग भइसकेको म तपाईँलाई यो भवनबाट देखाइरहेको छु। र आज यो भवनमा श्रमदाताहरू मजाले खानपिन गरिरहनु भएको छ। घाम पानी लाग्दा यहाँनिर ओत लाग्ने ठाउँ, लुक्ने ठाउँ भइसकेको छ तत्कालको लागि भने आगामी दिनमा यो साबुन फ्याक्ट्रीको रूपमा परिणत हुनेछ भन्ने पनि यहाँलाई जानकारी गराउँदै तपाईँले चिसोभाइ अनलाइन टिभी पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ। आजको प्रस्तुतिको विषयमा तपाईँले पुरा भिडियो हेरिसकेपछि पक्कै पनि कमेन्ट लेखिदिनुहुन्छ। कमेन्ट लेख्दाखेरि सभ्य भाषामा लेखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै मनीमा पहुँचे बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।